क्याप्टेन युएससँग खेल्दैछ भने फर्स्ट वार्मअप खेल चाहिँ हामीले सोचेअनुसार भएन, ट्रेनिङ सेसन पनि भएको छ, कस्तो छ टिमको माहौल चाहिँ?
एकदम राम्रो छ। स्पेसली हिजो हार्यौँ होइन, बट स्टिल सबैजना रेडी छौँ भोलिको गेमको लागि र त्यही हिसाबले प्रिपेयर पनि गरिरहेको छौँ भोलिको गेमको लागि।
184 चेज गर्नु पऱ्यो थियो, जुन किसिमको स्टार्ट अलिकति कमजोर स्टार्ट भयो, हामी जुन स्ट्रगल पनि गरिरहेको छौँ पछिल्लो समय, कतिको कन्सर्निङ छ त्यो ओपनिङमा चल्नु चाहिँ?
हजुर, I think त्यही हो, मेनली हामी अलि पावर प्लेमा स्ट्रगल गरिरहेको छौँ, जहाँ चाहिँ हामी विकेट पनि गुमाइरहेछौँ र प्लस रन पनि बनिरहेको छैन। सो त्यो कन्सर्न छ, बट स्टिल त्यसमा वर्क गरिरहेछौँ, प्लानिङहरू भइरहेछ होइन। त्यही एक्जिक्युट गर्नुपर्छ। जो पनि इन्डिभिजुअल्सहरू हुनुहुन्छ त्यो स्टेजमा पावर प्लेको गेमहरू खेलिरहेकोमा छ, सो उहाँहरूले स्टेप अप गर्नुपर्छ यो गेम आउने गेम्समा। र त्यसपछि चाहिँ I think as a bowling unit लास्टको 3-4 ओभर बाहेक I think overall एकदमै राम्रो बलिङ गरेको थियौँ। सो त्यो एरिया छ जहाँ चाहिँ हामी अझै राम्रो एक्जिक्युट गर्न सक्छौँ हाम्रो प्लान्सहरू।
दिपेन्द्रलाई हेर्दाखेरि चाहिँ ट्रेनिङमा फरक पनि भएको छैन, अब उहाँ टिममा आउनु बित्तिकै अलिकति चेन्जेस त हुन्छ अरे, ओपनिङ प्लेयर नै चेन्ज हुने चाहिँ सम्भावना कतिको छ?
अब चाहिँ यो लास्ट मोमेन्टमा अब त्यति चेन्जेस नगर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। स्पेसली किनभने लास्ट 1.5 इयरदेखि सँगै लिएर आएर छौँ, सबैजनालाई बिल्ड गरेर छौँ। लास्ट मोमेन्टमा आएर चेन्ज गरेमा I think त्यो माहौल नै अलिकति बिग्रिन्छ जस्तो लाग्छ र एक दुई गेम अप एन्ड डाउन हुन्छ होइन, बट स्टिल एकदम होपफुल छौँ कि दुईजना राम्रो गर्छन् भनेर।
दिपेन्द्रको अपडेट चाहिँ के छ? हामीले वार्मअपमा देख्न सक्छौँ सक्दैनौँ, के छ त?
हजुर, आज चाहिँ हेरिरहेको छ, ब्याटिङ गरिरहेको छैन, सो भोलि चाहिँ खेल्नुहुन्छ दिपी दाई।
रोहित, अब वर्ल्ड कप अगाडिको अन्तिम एउटा अपर्च्युनिटी हो टिम सेटअप गर्नको लागि र पहिलो खेल हारिसकेपछि अमेरिकासँगको त्यो मोमेन्टम गेन गर्नको लागि सो दोस्रो वार्मअप म्याच चाहिँ कतिको इम्पोर्टेन्ट छ टिमको लागि?
हजुर, I think दुइटै गेम एकदमै इम्पोर्टेन्ट थियो होइन, किनभने क्यानाडा युएसए दुइटै एकदम राम्रो टिम हो र क्यानाडाले लास्ट आफ्नो सिडब्लुसी लिगमा पनि चारमा चारवटै गेम जितेछ र युएसएले पनि त्यति राम्रो गरिरहेछ, बङ्गलादेशसँग राम्रो सिरिज जित्यो होइन। सो ओभरअल सबै एसोसिएट टिमहरूले स्टेप अप गरिरहेछन् र सबै इक्वली ब्यालेन्स टिम छन्। So I think both the games एकदमै इक्वली इम्पोर्टेन्ट हो र त्यही सेम भेन्यूमा छ र सेम विकेटमा छ। सो हामीलाई त्यो युज टु पनि हुन्छ फर्स्ट गेम अगाडि, सो त्यही एडभान्टेज दिनु पऱ्यो त्यो विकेटको र आफूलाई जे जे प्लान बनाएको छ त्यसमा एक्जिक्युट गर्नुपर्छ जस्तो लाग्छ।
नेदरल्यान्डसँग खेल्दैछ भने हामीले खेलेको थियो है, आफ्नै नेदरल्यान्ड्सको वार्मअप खेल्यो भने श्रीलङ्कालाई पराजित गरेको छ, हामी भने आफूभन्दा अलिकति कमजोर क्यानाडासँग, त्यो दुईवटा डिफ्रेन्ट रिजल्टले चाहिँ टिममा केही त्यस्तो कुराहरू भएको छ त्यसमा?
नै, त्यस्तो केही पनि भएको छैन। मैले भनिसकेँ सबै टिम एकदमै राम्रो छ, ब्यालेन्स छ होइन। र त्यही टी20मा कसैले कसैलाई हराउन सक्छ जस्तो लाग्छ मलाई होइन, स्पेसली जस्तो हिजो पनि नेदरल्यान्ड्स श्रीलङ्कालाई हरायो होइन। सो म एकदमै होपफुल छु र मलाई बिलिभ छ कि हामी वर्ल्ड कपमा एकदम राम्रो गर्छौँ भनेर।
जस्तो नेपाली टिम अमेरिका आएको चाहिँ 3 हप्ताभन्दा बढी भइसक्यो, टिममा चाहिँ अलिकति थकान देखिएको हो।
ए, थकान अब त्यस्तो त भन्न मिल्दैन, किनभने एज अ प्रोफेसनल प्लेयर त्यो चाहिँ एक्सक्युज दिन मिल्दैन जस्तो लाग्छ होइन, किनभने प्रपर ट्रेनर हुनुहुन्छ, रेस्ट पनि त्यस्तै पाइरहेछौँ हामी होइन। सो I think हामी प्रिपेयर छौँ र एकदमै थकान त्यस्तो चाहिँ केही पनि छैन।
पर्सनली चाहिँ वर्ल्ड कपलाई लिएर कतिको एक्साइटेड?
एकदमै एक्साइटेड छु, किनभने फर्स्ट वर्ल्ड कप हो। अन्डर 19 पनि खेलेको थिएन, मिस आउट गरेको थिएँ र सिनियर टिमको वर्ल्ड कप खेलिरहेको छु। सो एकदम एक्साइटेड छु र राम्रो गर्ने प्रयास गर्छु।
रोहित, अन्त्यमा त्यस्तो बाहिर बसेर हेर्दा नर्मली नेपाली टिमले जस्तो वर्ल्ड कप आउँदै लाग्दा जसरी खेलिरहेको छ, जस्तो ब्याटिङ गरिरहेको छ, अलिकति चिन्ता पनि छ होइन? ओभरअल एक्ज्याक्टली भनिदिनुहोस् जस्तो टिममा अलिक के मिलिरहेको छैन अथवा यहाँहरूले एक्सपेक्ट गरे अनुसारको पर्फर्मेन्स पनि नआइरहेको हो कि के छ?
त्यही हो, चिन्ता नगर्नुहोस्, किनभने एक दुई गेम अप एन्ड डाउन हुन्छ होइन, बट स्टिल त्यो बिलिभ छ टिममा र मलाई पनि बिलिभ छ ओपनरमाथि र वान डाउनमाथि कि उहाँहरूले राम्रो स्टार्ट दिन्छन् र त्यही हो, सबैजनाले स्टेप अप गर्नुपर्छ र ओपनिङ एकदमै इम्पोर्टेन्ट रोल हो, किनभने जुन जुन टिमको ओपनिङ स्ट्यान्ड राम्रो हुन्छ, सो ओभरअल त्यो मोमेन्टम क्यारी गर्छ ब्याटिङ युनिटले। सो हामी एकदमै होपफुल छौँ कि राम्रो गर्छौँ आउने वर्ल्ड कपमा।
टेम्परेचरसँग चाहिँ एडजस्ट भइसक्नुभयो अब यहाँको ह्युमिडसँग?
हजुर, अब सबै कुरा मिलिसक्यो।